नमस्कार साथीहरू, यहाँहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आज म अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकताबारे पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। अभिलेख परिचय। सीबी मेमोरियाको शब्दमा a record is a piece of writing or a chart which provides ready information and which preserves evidence for future reference and use. अर्थात् कुनै लिखित वा सांकेतिक वा अन्य विषयवस्तु जसले भविष्यमा तयारी सूचना उपलब्ध गराउँछ र भविष्यमा प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ, त्यो नै अभिलेख हो। उदाहरणको लागि चिठी पत्र, फिल्म, भिडियो, कम्प्युटरकृत कपी आदिलाई अभिलेख भनिन्छ। Record is a formal writing of any fact of information that created for possible future use. अभिलेख व्यवस्थापन परिचय। कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठी पत्र, फिल्म, भिडियो, कम्प्युटरकृत कपी आदिलाई त्यसको विषय, प्रकृति, समय र महत्त्वको आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखको प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई धुल्याउने सम्मका सम्पूर्ण कार्यहरूको समष्टि नै अभिलेख व्यवस्थापन हो। अभिलेख व्यवस्थापनका महत्त्वहरूबारे बुझौँ। वर्तमानको सामग्रीलाई भविष्यसम्म सुरक्षित राख्न, अभिलेखको खोजीमा लाग्ने समय बचाउन, भविष्यमा प्रमाणको रूपमा पेश गर्ने अभिलेख राख्न, आगामी कार्यका लागि मार्गदर्शन हुने, संस्थागत स्मरणका लागि, निर्णयमा एकरूपता हुने, खोजेको बखत सरोकारवाला जोसुकैले पाउन सक्ने बनाउन, प्रमाणिकताको सुरक्षा गर्न, समय व्यवस्थापनमा सहज, व्यवस्थापनका कार्यमा मितव्ययिता, स्थानको बचत, हिस्ट्री टेकिङ गर्न सहज, सरोकारवालाको पहुँच र पारदर्शिता, इन्स्टिट्युसनल मेमोरीका लागि र पुरातात्विक महत्त्वका वस्तु जोगाइराख्न। अब अभिलेख व्यवस्थापन विधिहरूबारे बुझौँ। अभिलेख व्यवस्थापन गर्ने पुरानो र प्रचलित विधि फाइलिङ हो। यसका अतिरिक्त हाल अन्य विधि समेत प्रचलनमा छन्। बुँदागत रूपमा भन्नुपर्दा फाइलिङ, कम्प्युटराइज्ड, माइक्रोफिल्म, अन्य वेब पेज, सङ्ग्रहालय, अभिलेखालय आदि। अभिलेख व्यवस्थापनका प्रकार, त्यसमा पनि अभिलेखको महत्त्वको आधारमा कहिल्यै नष्ट नगर्ने vital records, important records 10 to 20 वर्षसम्म राख्नुपर्ने, नन एसेन्सियलको वर्गीकरण। त्यसैगरी अभिलेख बनोट गर्ने सामग्रीको आधारमा कागजी अभिलेख, ताम्रपत्र, शिलालेख लगायतका पुरातात्विक महत्त्वका अभिलेख, कम्प्युटरकृत जाँच अभिलेख, माइक्रोफिल्म, सफ्टवेयर, सिडी, डिभिडी आदि। त्यसैगरी अबको शीर्षक रहेको छ अभिलेख चक्र। यसमा पनि कमा रहेको छ क्रिएसन, जसको अर्थ सिर्जना वा प्राप्ति गर्ने कार्य हुन्छ। त्यसैगरी दोस्रो रहेको छ सर्वे एन्ड युज, वर्गीकरण, प्राथमिकीकरण र प्रयोगका लागि। तेस्रो रहेको छ स्टोरेज एन्ड रिटेन्सन, यो भण्डारणका लागि हो। त्यसैगरी चौथो रहेको छ ट्रान्सफर, चालु अचालु फाइलमा ट्रान्सफर गर्ने, अर्थात् हाल चाहिने र नचाहिने वा पछि चाहिने भन्ने आधारमा छुट्याउने कार्य। र पाँचौं रहेको छ डिस्पोजल, यो भनेको हस्तान्तरण वा निकासा गर्ने। अब राम्रो अभिलेख व्यवस्थापनका लागि आवश्यक गुणहरू के के हुन् त्यसबारे बुझौँ। यसलाई छोटकरीमा अथवा एक्रोनियममा राख्दाखेरि सरप्राइज भन्ने टर्म हुन्छ र यसलाई सजिलैसँग याद गर्न पनि सकिन्छ, जसमा एस भनेको स्पेसिफिक अर्थात् विशिष्ट हुन्छ, यु भनेको अपडेटेड अर्थात् अद्यावधिक, आर भनेको रिलायबल अर्थात् भरपर्दो, पी भनेको प्रिसाइज अर्थात् संक्षिप्त, आर भनेको रेलिभेन्ट अर्थात् सान्दर्भिक, आई भनेको इन्फर्मेटिभ अर्थात् सूचनाप्रद, एस भनेको स्पोन्टेनियस अर्थात् स्वाभाविक र ई भनेको इभिडेन्सियल अर्थात् प्रमाणजन्य। यसलाई SURPRISE सरप्राइजको रूपमा पनि याद गर्न सकिन्छ। त्यस्तै गरी अब अभिलेख व्यवस्थापनका विशेषताहरूबारे बुझौँ। यसका विशेषताहरू यस प्रकार छन्। अधिकार प्राप्त व्यक्ति वा निकायद्वारा तयार पारिएका अभिलेखहरूको सङ्ग्रहित गर्ने कार्य। यो एक प्रणाली हो। व्यवस्थापकीय टुल प्रमाणको सुरक्षा गर्दछ। यसमा कानुनी आधार हुन्छ। यो भविष्यपरक सोचको उपज हो र सङ्गठनका लागि अति आवश्यक कार्य हो। नेपालको सार्वजनिक व्यवस्थापनमा अभिलेख व्यवस्थापन त्यस अन्तर्गत रहेको छ संस्थागत व्यवस्था र यो भनेको राष्ट्रिय अभिलेखालय हो। कर्मचारी सम्बन्धी अभिलेख जसमा निजामती, प्रहरी, सैनिक, शिक्षक, किताबखाना खाना पर्दछ। त्यसैगरी वित्तीय अभिलेख जसमा वित्तीय अभिलेख यस अन्तर्गत महालेखा परीक्षक, महालेखा नियन्त्रकको कार्यालय, आन्तरिक राजस्व कार्यालयहरू, पेन्सन व्यवस्थापन कार्यालय पर्दछ। भूमि सम्बन्धी अभिलेख यस अन्तर्गत मालपोत कार्यालयहरू, नापी कार्यालयहरू र गुठी संस्थान आदि। त्यसैगरी कानुनी अभिलेखमा अदालतहरू, महान्यायाधिवक्ताको कार्यालय, कानुनी मन्त्रालय र त्यसैगरी परराष्ट्र मन्त्रालय एवं अन्य विषयगत मन्त्रालय र निकायहरू। अन्य कार्यालयहरूमा अदालतहरू जस्तै फैसला नजिरका लागि, परराष्ट्र मन्त्रालय सन्धि सम्झौताका लागि र मन्त्रालय विभागहरू। खमा रहेको छ नेपालमा कानुनी व्यवस्था। यस अन्तर्गत एकमा रहेको छ सरकारी कागजात धुल्याउने नियमावली 2027, त्यस्तै दुईमा रहेको छ मुलुकी ऐन 2020, तीनमा रहेको छ आन्तरिक व्यवस्थापन निर्देशिकामा व्यवस्था, चारमा रहेको छ अभिलेख व्यवस्थापन गर्ने संस्थासँग सम्बन्धित कानुनहरू र त्यसमा पनि निजामती किताबखाना सम्बन्धी, राष्ट्रिय अभिलेखालय सम्बन्धी आदि। गमा रहेको छ व्यवहारिक पक्ष। जति कानुन र नीतिगत अनि संरचनागत पक्ष बलियो छ, व्यवहारिक पक्ष त्यति नै कमजोर छ। सुरक्षा गर्नुपर्ने विषय सुरक्षित नहुने, धुल्याउनु वा नष्ट गर्नुपर्ने पक्ष त्यतिकै रहने, कम्प्युटीकृत तथ्याङ्कहरू अद्यावधिक नहुने, यस कार्यको जिम्मेवारी लिन नचाहने, पुरातात्विक महत्त्वका अभिलेखहरूको सुरक्षा नहुने, राज्यको र कर्मचारी कुनैको पनि प्राथमिकतामा अभिलेख व्यवस्थापन पर्न सकेको छैन। यसले गर्दा सार्वजनिक सेवामा समय धेरै लाग्ने, खर्च बढी लाग्ने, एकै कुरालाई पटक पटक सिर्जना गर्नुपर्ने अवस्था देखिएको यथार्थतालाई लुकाएर राख्न सकिने अवस्था छैन। कहिल्यै धुल्याउन अर्थात् नष्ट गर्न नमिल्ने अभिलेखहरू, लाल मोहर लागेको कागजात, विदेशी राष्ट्रसँग भएको सन्धि सम्झौता, नेपालको विभिन्न समयको नक्सा, सुरक्षा सम्बन्धी कागजात, अमुद्रित ऐन सवाल, मन्त्री परिषदका निर्णयहरू आदि पर्दछन्। नेपालमा अभिलेख व्यवस्थापनमा आइटीको प्रयोगका उदाहरणहरू के कस्ता छन् त्यसबारे बुझौँ। वेबसाइट निर्माण गर्न बढ्दो कार्यालयहरू, नेटवर्किङ भइरहेको, PIS, FMIS को व्यवस्था, माइक्रोफिल्म बनाएर राख्ने प्रबन्ध मिलाइएको छ। कतिपय कार्यालयहरूमा कम्प्युटर प्रणालीमा रूपान्तरणतर्फ प्रयासरत, CC camera, electronic attendance system आदि मार्फत अभिलेख सुरक्षित गर्न थालिएको छ। अब नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी के कस्ता समस्याहरू छन् त्यसबारे पढौँ। राष्ट्रिय प्राथमिकताको विषय नबनेको, कमजोर सुरक्षा, कमजोर भण्डारण, अपर्याप्त जनशक्ति, वर्गीकरणको अभाव, प्राथमिकीकरणको अभाव, निश्चित मापदण्डको व्यवस्था नहुनु, पर्याप्त स्रोत साधन नहुनु, IT based छैन, यसमा सुरुवात मात्र भएको छ, द्वन्द्व आगलागीबाट नष्ट भएको, पुनर्स्थापना गरी नसकिएको, सूचना लुकाउने र दुरुपयोगको सम्भावना बढिरहेको, अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिनिधित्व कमजोर हुनु जस्तै सूचनाको अभावको कारण, त्यसैगरी पुरानो अभिलेख प्रयोग गर्ने आदत पनि छैन र जिम्मेवारी स्पष्ट पनि नपारिएको अवस्था छ। जस्तो एउटा कर्मचारीको कुन कुन अभिलेख किताबखानाले र कुन कुन अभिलेख सम्बन्धित मन्त्रालयले राख्ने बारेमा स्पष्टता छैन। एकै व्यक्तिका सम्बन्धमा समग्रमा अभिलेखले फरक फरक नतिजा दिएको देखिन्छ। समग्र नेपालका सार्वजनिक निकायले राख्ने अभिलेख प्रणालीमा निकै सुधार हुन आवश्यक छ। अब यसको समाधान के त त्यसबारे जानौं। प्राथमिकता प्राप्त विषयको रूपमा मान्यता दिनु पर्यो। यसका लागि जनशक्ति तयार गर्नुपर्छ। कम्प्युटरकृत गर्ने सम्भव भएसम्म MIS को तर्जुमा र प्रयोग बढाउने, वर्गीकरण र प्राथमिकीकरणको मापदण्ड विकास गर्ने, त्यसैगरी अभिलेख व्यवस्थापनमा पर्याप्त साधन विनियोजन गर्ने, अभिलेख सुरक्षामा जोड दिने, फायर प्रुफ गराउने, ब्याकअप राख्ने, व्यवस्था मिलाउने, आन्दोलनका कारण हुने तोडफोड, प्राकृतिक प्रकोप आदिबाट अभिलेखलाई जोगाउन आवश्यक छ। कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने, निकायहरूबीच नेटवर्किङ गर्ने, फारमहरूलाई इलेक्ट्रोनाइज्ड गर्ने, त्यसैगरी उत्कृष्ट अभिलेख राख्नेलाई पुरस्कृत गर्दै जाने र दीर्घकालीन महत्त्वका अभिलेख प्रकाशित गर्ने। भविष्यका लागि आवश्यक पर्ने कागजात तथा अभिलेखलाई फाइलमा सुरक्षित राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। परम्परागत फिताले बाँधेर राख्ने फाइलिङ पद्धतिको सट्टा हाल box file, index file, ring फाइलका साथसाथै कम्प्युटरमा राखिने फोल्डर फाइलहरूको प्रचलन बढ्दो छ। फाइलिङको मुख्य उद्देश्य चाहेको अथवा खोजेको बखत पहिले राखिएका कागजात सन्दर्भ सामग्रीका रूपमा प्रयोग गर्न सकियोस्, हराउने, चोरिने, सर्ने कागजातलाई सुरक्षा प्रदान गरियोस् भन्ने नै हो। यसका लागि हालसम्म विभिन्न फाइलिङ प्रणालीहरू प्रचलनमा आएका भेटिन्छन्, जसले एकातर्फ कम्प्युटर प्रविधिको प्रयोग बढ्दै गएको छ भने अर्कोतर्फ परम्परागत फाइलिङ प्रणाली समेत विशेष स्थानमा प्रयोग हुँदै आएका छन्। अब हालसम्म प्रचलनमा आएका फाइलिङ प्रणालीहरूबारे जानौं। तार फाइलिङ अर्थात् तारमा उनेर अभिलेख राखिने, खोपे फाइलिङ प्रणाली अर्थात् काठ वा फलामको खोपामा वा क्याबिनेटमा कागजात राखिने प्रणाली हो यो। त्यसैगरी अर्को रहेको छ समतल फाइलिङ प्रणाली, ठाडो फाइलिङ प्रणाली, अर्को रहेको छ झुन्ड्याउने फाइलिङ प्रणाली, त्यसैगरी साधारण फाइलिङ प्रणाली र अन्तमा रहेको छ कम्प्युटीकृत फाइलिङ प्रणाली। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।